ल एकपटक जोरदार तालीले स्वागत गरौँ त रमेश राज भट्टराईका लागि। जय हो,
बोलिए श्री कृष्ण भगवानको,
जय हो,
बोलिए 33 कोटी देवताहरूको।
जय जय हो। हाम्रो क्यामेरा पर्सन साथीहरू
पहिलो चरण, पहिलो चरण, भगवानकै शरण, पहिलो चरण, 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 पहिलो चरण, पहिलो चरण, भगवानकै शरण, पहिलो चरण। सबैले पहिलो चरण, पहिलो चरण, भगवानकै शरण, पहिलो चरण, पहिलो चरण, पहिलो चरण, भगवानकै शरण, पहिलो चरण, पहिलो चरण, पहिलो चरण, ए भगवानकै शरण, पहिलो चरण।
सबै उठेर नाचौँ। जय हो,
ओम नारायण। बोलिए श्री कृष्ण भगवानको,
जय हो, जय हो।
बोलिए रामचन्द्र भगवानको। यो पनि रामको, त्यो पनि रामको, रामको नाम नजप्ने बिना कामको। यो पनि रामको, त्यो पनि रामको, रामको नाम नजप्ने बिना कामको। यो पनि रामको, त्यो पनि रामको, रामको नाम नजप्ने बिना कामको।
ल हाम्रो माननीयज्यू, मन्त्रीज्यू, अतिथिहरू तल्लो मञ्चमा गइदिनु होला। रमन रूपाखेती दाई बिच जानुहुन्छ।
यो पनि रामको, त्यो पनि रामको, रामको नाम नजप्ने बिना कामको।
ल माननीयज्यूहरू जय हो।
यो पनि रामको, त्यो पनि रामको, रामको नाम नजप्ने बिना कामको। यो पनि रामको, त्यो पनि रामको, रामको नाम नजप्ने बिना कामको। यो पनि रामको, त्यो पनि रामको, रामको नाम नजप्ने बिना कामको। यो पनि रामको, त्यो पनि रामको, ए रामको नाम नजप्ने बिना कामको। ओम नारायण। बोलिए पशुपतिनाथ भगवानको, बोलिए कैलाशपति बाबा शिवको। बुझाउ राधिकाले आफ्नो मन आफैले, आफ्नो मन आफैले। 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 हरि हरे। राम बोले तरिन्छ, जन्मेपछि मरिन्छ, जन्मेपछि मरिन्छ। राम बोले तरिन्छ, जन्मेपछि मरिन्छ, जन्मेपछि मरिन्छ। राम बोले तरिन्छ, जन्मेपछि मरिन्छ, जन्मेपछि मरिन्छ। राम।
नमस्कार देउता जति सबैलाई, देउता जति सबैलाई कोटि नमस्कार। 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 देउता जति सबैलाई, देउता जति सबैलाई सबैलाई हरि। बोलिए सम्पूर्ण भक्तजनहरूको
जय हो।
गण्डकी महायज्ञमा उपस्थित हुने अवसर मिल्यो। विजय कृष्णमूर्ति महाराज ज्यू लगायतको सिङ्गो टिमलाई हृदयदेखि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। प्रिय राधिका हमालजी, कोष खड्का, दीप काफ्ले लगायत सबैलाई हृदयदेखि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँ यो माइक्रोफोन अब फेरि हाम्रो अग्रज कलाकारका लागि।
ल दमन दाई त्यहीँबाट, रमेश दाई पनि त्यहीँ रहनुहुनेछ।
हजुर
महाराजजीको पनि आगमन भएको छ। ऐतिहासिक श्री गण्डकी सतकुण्डीय गायत्री कोटी होम विराट ज्ञान महायज्ञका सत्सङ्कल्पकर्ता पूज्य बालयोगेश्वर विजयश्री कृष्णमूर्तिजी महाराजजीलाई पनि जोरदार तालले स्वागत गर्दै अब महाराजजीले नै त्यहाँ सेड्युल मिलाइदिनुहुन्छ। ल दमन दाईलाई
नमस्कार नमस्कार यहाँहरू सबैलाई।
जय हो।
हाम्रो कृष्णमूर्ति विजय महाराजज्यूलाई धेरै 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 धन्यवाद। त्यसै गरी राधिका हमाललाई र यहाँ पाल्नुहुने हाम्रो मेरो दिदीको याद आउँछ तपाईँलाई देखेपछि, देवी प्रतिभाजी। मेरो दिदीको, मेरो 59 सालमा मेरो दिदी बितेको, जहिले पनि तिहार आयो भने मलाई खल्लो हुन्छ। आज दिदीको स्वरूप देखेको छु। धेरै धेरै नमस्कार। श्रीकृष्ण भगवानको। अब म धेरै समय लिन्न, समयको पाबन्दी छ। यस्तो धर्मको कुरामा सम्पूर्ण भक्तजनहरूलाई धेरै धेरै कोटी कोटी नमस्कार भन्दै एउटा सानो भजन गाउने चेष्टा गर्छु। नमिलेका खण्डमा माफ पाऊँ। हाँस्य कलाकारले भजन गाउँदा कस्तो होला होइन? वासुदेवाय वासुदेवाय ओम नमः भगवते वासुदेवाय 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 ओम नमः भगवते वासुदेवाय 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 ओम नमः भगवते वासुदेवाय। हरि हरि। अब लास्टमा हजुरहरू यो thank you so much. समय छैन नि त हजुर। अब सबैलाई धेरै धेरै शुभकामना। यस्तो कोटिहोममा तपाईँहरू आउनुभएको छ। सबैभन्दा पहिला घरमा महिलालाई सम्मान गर्नुहोस्। जुन घरमा महिलाको पूजा हुन्छ, महिलालाई सम्मान गरिन्छ, त्यो घरमा सधैँ धनधान्य हुन्छ। मैले आजसम्म 50 वर्षको उमेरमा मैले बुझेको र जानेको कुरो, घरमा श्रीमती, दिदी, बहिनी, सासुआमा, ससुर, अब त्यो आमाजु, फुपाजु, जे बहिनी महिलालाई जुन घरमा सम्मान हुन्छ त्यो घरमा देवताको वास हुन्छ भन्ने तपाईँहरूलाई एउटा सानो अनुरोध गर्दै यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। जय कोटिहोम। तपाईँहरूले कमाएको मरेर जाँदा केही लान पाइँदैन। तपाईँले दान गर्नुहोस्, पुण्य हुन्छ। आखिर एक दिन मर्नु छ, खल्तीमा कात्रोमा खल्ती हुँदैन। त्यसैले भएभरको दान गर्नुहोस्, त्यहाँ पुण्य हुन्छ। मन्दिर गएर पूजा गर्नुभन्दा पनि असहाय व्यक्तिलाई सहयोग गर्नुहोस्, त्यो ठुलो पुण्य हुन्छ। जय कोटिहोम, जय देवी प्रतिभाज्यू, जय होस्, जय होस्, जय होस्।